नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशमा भइरहेका विविध घटनाक्रमको विषयमा पनि हामी चर्चा र छलफल गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी जोडिन्छौँ र देशमा भइरहेका सम्पूर्ण गतिविधिको बारेमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा आज पनि हामी समग्र देशको अवस्था, राजनीतिक सामाजिक अवस्था सँगसँगै सरकारले गरिरहेका गतिविधि र नेकपा एमालेको पछिल्लो गतिविधिबारे हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेकी नेत्री ज्वाला कुमारी शाह, उहाँ चाहिँ पूर्व मन्त्री समेत हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। हामी उहाँलाई चाहिँ विशेष गरेर नेकपा एमाले भित्रको यो रूपान्तरणको आवाज सँगसँगै अब नेतृत्व या सम्पूर्ण रूपमा कसरी नेकपा एमाले रूपान्तरणको तयारीमा छ, जुन अहिले एमाले भित्र रूपान्तरणको आवाज बलियो बन्दै गइरहेको छ र यो सँगै समग्र देशको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। सरकारका गतिविधिहरू र प्रतिपक्षी नेकपा एमाले चाहिँ कसरी लिएको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र यो सँगै रासपाका सभापति रवि लामिछाने जुन भारत भ्रमण गरेर स्वदेश फर्किनु भएको छ र उहाँको भ्रमणलाई चाहिँ प्रतिपक्षले कसरी लिएको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पक्कै पनि रासपाका सभापति रवि लामिछाने भारत भ्रमण सकेर नेपाल फर्किनु भएको छ र यो भ्रमणलाई चाहिँ विशेष रूपमा हेरिएको छ। कूटनीतिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण रूपमा यो भ्रमणलाई हेरिएको छ। पक्कै पनि अब यसको उपलब्धि आगामी दिनमा पक्कै पनि देखिने नै छ। नेपाललाई कति उपलब्धि हुनेछ, कति फरक हुनेछ भन्ने विषय आगामी दिनमा देखिने नै छ। र हामी सँग जोडिनु भएको छ नेकपा एमालेकी नेत्री ज्वाला कुमारी शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर म्याम, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई।
हजुर म्याम, अब सुरुवातमा म समग्र अब भनौँ न अब सरकारका गतिविधि नै जोड्न चाहन्छु। सरकारका गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले?
पहिलो कुरो त सरकारको गतिविधिले गर्दाखेरि अब आम जनताले जुन खालको अब सोचेको थियो त्यो सोचे अनुसार फरक पाइरहेको छ, फरक खालको अनुभूति गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जुन हिसाबले सरकार गठन भएको हो, हुन त जनताले अब निर्वाचित गराएर पठाएको अवस्था छ। त्यो अवस्थाको स्थिति हेर्दाखेरि पहिलाको पुरानो दल र अहिलेको दलमा धेरै आकाश पातालको फरक देखिरहेको अवस्था छ।
हजुर।
र जुन खालको निराशा, जुन खालको आक्रोश एउटा भरमबाट पैदा गराएको थियो, त्यो भरमको चिज अहिले अब केही जनताहरूमा जुन खालको विस्तार बुझ्दैछन्, भरम किन गराइएको थियो, गलत चिज गलत भनेर किन यस्तो भरम पिटाएर आफू चाहिँ एउटा ठाउँमा पुग्नलाई जुन खालको एउटा भनौँ न स्थिति जुन अझ देशलाई नै एउटा अन्यलतातिर लगेको कारणले अझ जनताहरूमा जुन खालको चाहना भरोसा अनुसार जनताहरूमा एउटा त्रास, जनताहरूमा एउटा भय र अझ अमन चयनको अवस्था नभएको कारणले पक्कै पनि यो सरकार साँच्चीकै जनताको सरकार हो कि होइन भन्ने जुन खालको एउटा गहन छलफलहरू चलिरहेको छ, यसले के देखाउँछ भने यसले राम्रो सन्देश देखाइरहेको अवस्था छैन।
हजुर, त्यसमा त अब सरकार गठनको अब 2 महिना मात्र पुरा भएको छ। अब सुरुवाती चरणका काम हेर्दा चाहिँ जनता मैत्री देख्नुहुन्न र एउटा प्रतिपक्षको हिसाबले भन्दा पनि केही फरकपनको हिसाबले या आम जनताको हिसाबले हेर्दा चाहिँ कति पनि परिवर्तन छैन र?
होइन, परिवर्तन कहाँनिर परिवर्तन, मैले परिवर्तनको त मैले आफ्नो व्यक्तिगत रूपबाट पनि महसुस गरेको छैन, आम जनताले पनि महसुस गर्न पाएको छैन। कसरी परिवर्तन? अब पुरै अब विद्युतमा पनि अब 50 युनिटभन्दा माथि भ्याट लाग्छ भनिदिएको अवस्था छ। त्यसपछि हरेक चिजमा पनि एउटा महँगी त यत्तिकै महँगीको दायरा बढिरहेको छ, त्यसमा पनि भ्याटहरू जुन खालको लगाउने कामहरू गरिरहेको छ नि, यसले के देखाउँछ भने सिङ्गो जनतामा जसरी एउटा भनौँ न आक्रोश, एउटा निराशा जुन खालको फैलाउने काम भइरहेको छ, यसले मलाई लाग्छ कि बजेटले तपाईँलाई लाग्न सक्छ कयो कयो चिजहरू जुन खालको हिजोको दिन र आजको दिनमा, हिजोको सरकारमा र आजको सरकारमा जुन खालको एउटा भनौँ न, हिजो ठिक छ हाम्रो पुराना दलले 100को 100 हाम्रो रिजल्ट ल्याउन सकेन, तर अहिलेको दलले 100को 100 रिजल्ट ल्याउने ठाउँमा भन्दा पनि जिरो पोजिसनमा गइरहेको छ। देशको अवस्था अस्तव्यस्त भइरहेको छ। यसले आर्थिक स्थिति धान्नुभन्दा पनि एउटा ऋणको भार बोकिने अवस्थामा पुगेको छ। र म भन्न चाहन्छु जस्तो हाम्रो देशको स्वाभिमान, एउटा आफ्नो देशको इज्जतमा एउटा आफ्नो नैतिकता देखाउनु पर्ने ठाउँमा अझ पनि हाम्रा देश एउटा भनौँ न कतैको कुनैको सहारामा, कुनैको इसारामा चलिरहेको अवस्था पनि अहिलेको सरकारले जुन खालको हरकतहरू पनि देखाइरहेको अवस्था छ, सबैलाई थाहै छ। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, अहिले हामीले एउटा शान्तको वातावरण देशलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि, त्यसमा पनि हाम्रा सिमाना एक इन्च पनि कसैले मिचेको छैन, कसै हाम्रो देशले अरूको सिमाना, अरूको देशको सिमाना मिचेको छैन भनेर हिजोको इतिहासको पालादेखि पल्टाएर, पाना पल्टाएर अझ इतिहासमा कुनै पनि ठाउँमा दर्ज भएको छैन कि नेपालले अर्का देशको जमिन मिचेको भने पनि जुन खालको हल्का तरिकाले एउटा सामान्य प्रधानमन्त्री जस्तो पदमा बसेर हल्का तरिकाले जुन खालको कुराहरू राखेको छ, यसले देखाउँछ सिङ्गो देशलाई एउटा भनौँ न देश कता जाँदैछ त अब भन्ने प्रश्न उठ्दैछ। त्यस कारणले यो देशलाई हामी बचाउनको लागि र एउटा समृद्धि बनाउनको लागि सबै एकाकार भएर यो बेलामा सबै पार्टीका प्रतिनिधिहरू, नेताहरू एक ठाउँमा उभिएर कम्तीमा कसरी हुन्छ यो देशलाई सुरक्षित, सँगसँगै आम नागरिकहरूको जीविकासँग जोडिएको कारणले आम नागरिकहरूको पनि सुरक्षाको लागि पनि सबैजना एक ठाउँमा उभिनु पनि जरुरी छ यो बेलामा।
हजुर हजुर। जस्तो म्याम यहाँले अब भारतसँगको सीमाको कुरा उठाउनुभयो, अब यसमा त अब दुई देश बीचको खुला सिमाना छ, अब खोला नालाहरू छन्, अब पूर्ण रूपमा हामीले मिचेको भन्दा पनि यो समाधानको नयाँ रणनीतिका रूपमा पनि त लिन सकिन्छ नि, हामीले सकारात्मक रूपमा हेरियो भने। अब कुनै ठाउँमा
होइन, सकारात्मक रूपमा त हामी हिजोको दिनमा पनि हाम्रो छिमेकी देशसँग एउटा मित्रताको एउटा सम्बन्ध राखेर हामी अगाडि बढ्ने त हाम्रो त बढी नै रहेको थियो। हाम्रो भनौँ न नीति कार्यक्रममै छ रोटीबेटीको सम्बन्ध, हामीले रोटीबेटीको जसरी सम्बन्ध छ त्यसरी नै हामीले निभाएर अगाडि बढ्नुपर्छ, एकअर्कामा एउटा मित्रता सम्बन्ध राख्नुपर्छ।
हजुर, जस्तो अब भारतसँगको सीमा विवाद या सीमा समस्या त हजुर।
त त्यसरी नभएका कुराहरू जस्तो लिपुलेक, लिम्पुवाधुरा, कालापानी जस्तो हाम्रो देशको हो नि त, नक्सामा त सार्वजनिक भएको चिजलाई त्यसलाई अब कतै अब डाइभर्ट गरेर होइन कतैतिर सम्झौता गरिदियो गरेर आफू खुसी पर्ने र आफू कुर्सी बचाउनेतिर आफ्नो व्यक्ति मात्रै हेर्ने, आम जनतालाई नहेर्ने, देश जतासुकै जाओस्, आम जनता जतासुकै जाओस्, वास्ता नगरिकन आफ्नो कुर्सीलाई बचाउनको लागि यदि त्यो बोली हो भने त्यो बोली त त्यो त राम्रो होइन, त्यो शब्द राम्रो होइन। त्यो एउटा गरिमामय पदमा बसिसकेपछि जिम्मेवार जस्तो कुरा राख्नु पर्थ्यो, तर त्यो कुराले देशलाई एउटा अशान्ततिर के जुन खालको हाम्रो रोटी बेटीको सम्बन्ध छ नि त्यसलाई त्यो भित्रको दरार पैदा गर्न खोजिएको अवस्था छ। यो मित्रता होइन कि दरार उत्पन्न गराइदिने, एक दुसरालाई एक अर्कालाई लडाइदिने। अब भारतीय प्रहरी पनि नेपालमा आउने, सुन्नु नि, भारतीय प्रहरी पनि नेपालमा आउने, नेपालका विकासहरू अझ अवरोध गर्ने अवस्था छ नि।
हजुर, जस्तो अब यहाँले भन्नुभयो अब एक अर्कोलाई
नवलपरासीमा यो आयोजनाहरू थियो, त्यसलाई रोक्ने काम पनि भएको छ। कैयौँ ठाउँमा सिमानाहरूमा काम भइरहेको छ, विकास निर्माणका कामहरू त्यो रोकिने अवस्था भइरहेको छ। यो यति शब्दले गर्दाखेरि जुन खालको दुईतिर एउटा मुठभेडतिरको अवस्था के हिजोको दिनमा एउटा शान्तको वातावरण थियो भने आज चाहिँ यता पनि आफ्नो जमिन त छोड्नु भएन, उताको पनि साँच्चीकै हो कि भन्ने खालको जुन खालको बोलेपछि त साँच्चीकै हो कि अरे भने पारिएको अवस्थाले गर्दाखेरि उनीहरूको मनोबल जस्तो छिमेकी देशको मनोबल त बढाउने काम भयो नि त।
जस्तो म्यामले अब त्यो कुरालाई म्याम सकारात्मक रूपमा पनि त लिन सकिन्छ नि त। हजुर हजुर, जस्तो अब
आखिर त हाम्रो त
लिम्पिया कालापानीको विवाद त अहिलेको होइन, यो सरकारले ल्याएको विवाद होइन नि त। अब त्यो विवादको लागि नयाँ कूटनीतिक पहलका रूपमा पनि त लिन सकिन्छ नि त। यो लिम्पिया हाम्रो हो, तर यो विवाद हामीले कूटनीतिक रूपमा समाधान गर्नुपर्छ भनिएको छ नि त।
होइन, नयाँ कूटनीतिको हिसाबले लिन सकिन्छ। सुन्नु नि, हो कसरी समाधान गर्ने? झुटो बोलेर समाधान हुन्छ?
हजुर।
नचाहिने कुरा राखेर समाधान हुन्छ? यो तर्क हो। म यो भन्न चाहन्छु, यो तरिकाले समाधान हुँदैन, यो तरिकाले मुठभेडतिर लान्छ। त्यसले गर्दा समाधान कुन हिसाबले हुन्छ भने कम्तीमा जे छ सत्य बोल्नुपर्छ, सत्यको पक्षमा हुनुपर्छ, जहिले पनि सत्यको पक्षमा हुनुपर्छ र सत्यको पक्षमा उजागर गरेपछि जे परे पर्छ, बरु आफू चाहिँ भनौँ न अब आफ्नो देशको लागि, आफ्नो उसको लागि जे पनि पर्दाखेरि त्यसमा हामी तयार हुनुपर्छ।
त्यसो भए विगतका सरकारले सत्य बोलेर समाधान त गर्न सकेन नि।
तर आफ्नो एक इन्च जग्गा कसैले मिच्नु हुँदैन भने हाम्रो नेपाल र हाम्रो देशको हाम्रो यही चाहना हो नि, हाम्रो सबै नेपालीहरूको चाहना पनि यही हो। त्यस कारणले गर्दाखेरि एउटा सामान्य प्रधानमन्त्री जस्तो मान्छे कसरी समाधान गर्ला?
हजुर, त्यसो हो भने म्याम अब योभन्दा अघिका सरकारले चाहिँ किन समाधान गरेनन् त?
लिपुवाले हिजोको विवाद हो, तपाईँले भने जस्तो विवाद कहाँनिर? विवाद यदि भएको भए त त्यही अनुसार अगाडि हुन्थ्यो होला, तर विवाद त्यो विवादलाई विवाद बनाउन खोजिएको छ, विवाद नभएको चिजलाई विवाद बनाउन खोजिएको अवस्था। त्यस कारणले गर्दाखेरि कैयौँ कुराहरू हामी एउटा समझदारीबाट दुई पक्ष हामी छिमेकी देश र हाम्रो देश दुई पक्ष मिलेर एउटा समझदारीमा होइन, मिचेको चिजलाई मिचेको भन्नुपर्छ, होइन भने त नभएको चिजलाई भन्दाखेरि अलिकति नसुहाउँदो जस्तो, अलिकति मनमा भनौँ न लाग्छ नि त। अब मान्छेहरू नभएका कुराहरू गरेपछि त मनमा पीडा हुँदैन, तपाईँले पीडा हुँदैन? आफ्नो देशको सिमाना नमिचेको ठाउँमा मिचिएको छ भनेपछि त तपाईँले त पीडा होला। यही धरतीमा जन्मिनु भएको छ, यही नेपालमा जन्मिनु भएको छ, हामी यही नेपालमा जन्मेको हिसाबले त पीडा हुन्छ नि, स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि जे छ सत्य तरिकाले उजागर गर्ने, जहाँ जहाँ जे जे छ समस्याहरू, समस्यालाई समाधान गरेर जानुपर्छ, समस्या बल्झाउने होइन। र रह्यो कुरो चाहिँ अहिलेको सरकारले साँच्चीकै जनतालाई शान्तको अनुभूति दिलाएको छ त? अहिले दिनहुँ हत्या हिंसा बढिरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। सुकुम्बासीको नाममा यो कैयौँ सुकुम्बासीहरू अहिले आत्महत्या गर्नेतिर लागेको छ, कैयौँ आत्महत्या गरेको छ, कैयौँ डिप्रेसनमा भएर अहिले स्थिति नाजुक भइरहेको अवस्था छ। अब जहाँ कि सुकुम्बासीहरूको व्यवस्थितै नगरिकन हो, किनारा खोलाका किनाराहरू हामी हटाउनु पर्छ, तर व्यवस्थापन गरेर अझ हटाएको भए बालबच्चाहरूको अझ दयनीय अवस्था छ। अहिले बर्खाको सिजन छ, झाडा पखालाहरू अहिले हुने अवस्था छ, त्यसको रोकथाम गर्ने कसले त? कसले अहिले व्यवस्थापन गर्ने? व्यवस्थापनको अहिले पाटो भन्दा पनि समस्या समाधान गर्नुभन्दा पनि बल्झाउनेतिर अवस्था छ। अहिले दिन प्रतिदिन समस्या थुप्रिरहेको छ के। अहिले हल कहाँ भएको छ, कहाँनिर हल भएको छ भन्नु नि, तपाईँले बताइदिनु मलाई।
हजुर हजुर हजुर, जस्तो म्याम, जस्तो यहाँले अब सीमाको कुरा गर्नुभएको थियो, अलिकति म सीमाकै कुरा जोड्न चाहन्छु।
समस्या हल भएको छैन पत्रकारज्यू।
जस्तो अब जनसमस्या बल्झियो भन्नुभयो, अब यो सँगै रासपाका सभापति रवि लामिछाने भारतमा जाँदा भारतले गरेको स्वागत र जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको प्रतिक्रियालाई हेर्ने हो भने अब धेरै मानिसहरूले त अहिले अब भारत र नेपाल बीचको कूटनीतिक सम्बन्धमा नयाँ आयाम थपियो भन्ने किसिमले पनि हेरिरहेका छन् नि त। अब केही कुराहरू एउटा विपक्षीको हिसाबले विरोध गर्ने मात्रै कि अब सकारात्मक रूपमा पनि लिन सकिँदैन?
होइन, विपक्षीको सुन्नु नि, विपक्षीको हिसाबले म एउटा विपक्षी छु, ल मानौ म एउटा विपक्षी छु, तर यो विपक्षीको मात्रै कुरा उठाइरहेको छैन मैले तपाईँसँग।
हजुर
यो विपक्षी मात्रै होइन, सही ट्र्याकमा काम गर्यो भने हामी धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन्छु सरकारलाई।
हजुर।
तर सरकार त गलत ट्र्याकबाट अगाडि बढिरहेछ नि, हरेक चिजमा तपाईँले हेर्न सक्नुहुन्छ सरकार जुन खालको रवैयाबाट अगाडि बढिरहेछ नि हरेक चिजबाट के।
यो रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ त?
त्यस कारणले गर्दाखेरि एउटा काम राम्रोसँग गरिदियो भने त धन्यवाद, हामी धन्यवाद दिन्छु नि हामी, ल अगाडि बढ्नुहोस्, तपाईँहरू 5 वर्ष चलाउनुहोस्, अगाडि बढ्नुहोस् भनेर हामी त हेरि नै रहेको छौँ। ठिकै छ, यो सरकार गरोस् नि त भनेर हामी त कहाँ केही बोलेको छु र? केही बोलेको छु अहिलेसम्म? तपाईँले हेर्नु भएको छ?
हजुर।
कम्तीमा हामी हेरिरहेको छौँ, पर्खे कसरी उ गरिरहेछ, प्रस्तुत गरिरहेछ सरकार। कम्तीमा जनताको साँच्चीकै जनताको लागि गर्छ भने काम त गरोस् नि त भनेर हामी त केही नगर भन्ने पनि होइन। गर्ने ठाउँमा गएकै छ होइन, गर्ने ठाउँमा त पुगेको छ त, गरोस् नि त काम। सबै अधिकार भएभरको अधिकार त सरकारकै हातमा छ अहिले। त्यस कारणले गर्दाखेरि हामी विपक्षी भन्दा पनि सही कुराको वकालत गर्नुपर्छ। जो जहाँ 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 हुनुहुन्छ, जे छ त्यो देखिरहनुपर्छ, जे वास्तविक स्थिति देखिरहनुपर्छ, त्यो सत्य तथ्यको उजागर गर्दाखेरि अझ राम्रो हुन्छ कि। जोसुकै होस्, म किन नहोस्, तपाईँ किन नहोस्, मिडियाकर्मी साथीहरू किन नहोस् या अन्य सुरक्षाकर्मी साथीहरू किन नहोस्, अहिले दिन दहाडै हेरिरहनु भएको छ नि, अस्तव्यस्त देखिरहनु भएको छ नि, डेली अहिले घटनाहरू घटिरहेछ, कहाँ नियन्त्रण भएको छ, कसरी नियन्त्रण गर्ने, समाजमा जुन खालको कैदीहरू भागेको अवस्था छ, बाहिर त्यही कैदीहरू हमला गरिरहेको अवस्था छ, सरकार चुप लागेर बसेको अवस्था छ, नियन्त्रण गरेको छैन, अनि कसरी भन्ने कि समस्या समाधान हुन्छ, कसरी हामी आशा गर्ने, यो सरकारबाट कसरी आश लिने?
हजुर म्याम, हजुर यो हजुर अब सरकारले ल्याएको बजेटलाई चाहिँ कसरी हेर्नुहुन्छ म्याम? यो बजेट चाहिँ कतिको कार्यान्वयन योग्य छ या नयाँ?
यो बजेट सुन्नु नि, यो बजेट अब कतिको कार्यान्वयन हुन्छ भन्दा पनि अब यो बजेटले अब विकास निर्माणको कामहरू, सिङ्गो विकास निर्माणको यो हाम्रो अब राष्ट्रिय गौरवका योजनाहरू थियो, विगतमा हाम्रो काम भइ नै रहेको थियो कैयौँ योजनाहरू, त्यो योजनाहरू अहिले रोकिएको अवस्था छ नि। तपाईँले कतिको ख्याल गरिरहनु भएको छ मिडियाकर्मी साथी भएको हिसाबले तपाईँहरू देशैभरि जुन खालको हिजोको रफ्तारमा थियो कामहरू, तर आज कतै हेरिरहनु भएको छ रफ्तारमा त्यो भएको छैन। विकास निर्माणको कामहरू पुरै जिरो ठप्प छ अहिलेको अवस्थामा। मेरो व्यक्तिगत हेराइमा र समग्र रूपबाट मैले हेरिराख्दाखेरि अहिले ठप्प छ। विकास निर्माणको काम थप गर्दाखेरि अवस्था के हुन्छ त्यो आफै पछिको रिजल्टबाट थाहा पाउनुहुन्छ, सबैले हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा गरेको छ गरेको छैन भने जुन खालको पारेको थियो नि, आखिर त गरेको थियो, गरेको छैन भने पार्यो होइन, अब केही नगरिकन फटा भयो भने पारेको थियो, आखिर कसले फटाइ गरेको छ, कसले देशलाई जलाएको छ, कसले सार्वजनिक सम्पत्तिमाथि हमला गरेको छ, कसले नेताहरूको घर जलाइएको छ भने त यो मूल्याङ्कनबाट, यो रवैयाबाट पनि पत्ता लाग्छ नि पत्रकारज्यू। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि देशको पक्षमा छौँ, जहिले पनि हामी देश बचाउने पङ्क्तिमा छौँ र हाम्रो एमाले पार्टी जहिले पनि देश बचाउने पङ्क्तिमा निरन्तर बरु सङ्कटमा पर्दा पनि उभिने एमाले पार्टी हो र जस्तो सुकै परिस्थितिमा उभिएर अगाडि बढ्न सक्ने एमाले पार्टी नै हो।
हजुर म्याम, अब देश बचाउने हजुर।
त्यस कारणले गर्दाखेरि हामी सबैजना यो चाहिँ सबैजनाको यो एउटा भनौँ न कर्तव्य यसमा हुनुपर्छ र निभाउनु पनि पर्छ र हामी सबैजना एकाकार भएर देशलाई कसरी हुन्छ एउटा सुरक्षित बनाऊ। अहिलेको अवस्थामा अशान्त वातावरण भइरहेको छ, अशान्तलाई शान्त बनाउने र यो बजेटले मलाई लाग्छ कि देशलाई कायापलट ल्याउँछ भने मलाई विश्वास लागेको छैन। यो
हजुर म्याम, जस्तो अब देश बचाउन चाहिँ अब एमाले लाग्छ भन्नुभएको छ, अहिले त अब एमाले नै सङ्कटमा छ नि त, एमाले भित्र विवाद छ, नेतृत्वको या आम रूपान्तरणको आवाज चाहिँ अब बलियो बन्दै आइरहेको छ। थोरै म एमालेको कुराकानी जोड्न चाहन्छु। अब यो रूपान्तरणको आवाज अझ मजबुत हुँदै आइरहेको छ, अब एमाले अब नेतृत्वदेखि लिएर पूर्ण रूपमा अब रूपान्तरण हुन्छ त?
एकदम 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 जोड्न सक्नुहुन्छ। हुन्छ हुन्छ। तपाईँले एकदम जायज कुरा उठाउनु भएको छ पत्रकारज्यू। कस्तो छ भने हाम्रो एमाले पार्टी जस्तो सुकै परिस्थिति भए पनि तपाईँले बाहिर त्यो देखिरहनु भएको छ, तर भित्र त्यतिको ऊ छैन। हाम्रो जे गरे पनि हाम्रो श्रद्धेय अध्यक्षजी केपी शर्मा ओलीजी कोही नेतृत्वमा अगाडि बढ्छ। महाधिवेशन 11औं महाधिवेशन भर्खरै भएको छ। त्यो महाधिवेशनबाट हाम्रो केपी शर्मा ओलीजीलाई चयन गर्नुभएको, निर्वाचित हुनुभएको छ महाधिवेशनबाट। र पक्कै पनि विधि विधानमा के भन्छ भने 5 वर्षसम्म एउटा चलाउने अधिकार त छ नि त, आधार त बनेको छ नि। जसले जे भने पनि बाहिर मिडियामा जे सरे पनि मलाई के लाग्छ भने अहिले हाम्रो यो सङ्गठन विभागको तर्फबाट 2 दिने कार्यशाला गोष्ठी पनि हाम्रो सम्पन्न भएको छ, भव्यताको साथ सम्पन्न भएको छ भव्य रूपमा। र मलाई लाग्छ यो गोष्ठीले पनि के देखाएको छ भने म एउटा आफै सङ्गठन विभागको सदस्य भएको हिसाबले 77वटा जिल्ला छ, त्यसमा हाम्रो 753 गाउँपालिका छ, नगरपालिकाहरू पर्छन्।
हजुर।
यो सबै वार्ड वार्डमा हामीले कम्तीमा हामी गएर एउटा जनतासँग जुन खालको यो हिजोको दिनमा जनतासँग हामीहरू भेटघाट कमी भएको छ भने त्यसलाई हामी निरन्तरता कसरी सक्रियता बढाउने भन्ने विषयमा हाम्रो व्यापक छलफल भएको छ। र हाम्रा नेताहरू पक्कै पनि एक तरिकाले, एक ढङ्गले, एकीकृत ढङ्गले सबैजना एकमत भएर अगाडि बढ्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। र हाम्रो गुटफुट होइन, हामी यो बेलामा मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने जुन खालको एउटा प्रतिबद्धता पनि त्यहाँ कार्यशाला गोष्ठीमा भएको कारणले पक्कै पनि तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। र यो बाहिर एउटा बढी मिडियामा सरेर एमालेमा कुटफुट भइरहेको छ, टुट हुन्छ, फुट हुन्छ, त्यो पक्कै पनि तपाईँहरू नसोच्नुहोला। हामी जति त्यस्तो कुरा सुन्नुहुन्छ त्यति नै हाम्रो एमाले पार्टी अझ त्योभन्दा अझ पहिलाभन्दा मजबुत भएर हामी अगाडि बढेर कम्तीमा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीकै नेतृत्वमा हामी सबै एकाकार भएर अगाडि बढ्ने र बढाउने हाम्रो एउटा प्रतिबद्धता छ र हामी पक्कै पनि त्यो जिम्मेवारी निभाउने हिसाबले अगाडि बढिरहेछौँ।
किन अब एमालेमा विगत जस्तै अब पनि अब फरक मत राख्ने स्थान छैन र?
फरक मत राख्ने केमा फरक मत राख्ने, केमा फरक मत राख्ने?
पक्कै पनि अब हजुर।
एउटा व्यक्तिको कारणले यो देशैभरि चुनाव हार भएको छैन नि। यो पहिलेदेखि डिजाइनिङ थियो, यो पहिलेदेखि डिजाइन भएर जुन खालको चुनाव यो कुनै पनि मलाई लाग्छ कुनै पनि चुनावमा यो जति पनि चुनाव भयो, तपाईँले 46 पछिको यताको सबै चुनावमा हेर्नु, यतिको यस्तो चुनाव कहिले पनि भएको थियो, सोच्नु भएको थियो कि यस्तो चुनाव हुन्छ भने कसैले कल्पना नगरेको चुनाव। मलाई लाग्छ यो चुनाव जुन खालको भनौँ न अब आफ्नै ढङ्गले हुन त हाम्रो अब जति सांसदहरू हुनुहुन्छ भित्रै अब एउटा सदनमा सङ्घर्ष त गरि नै रहनु भएको छ, तर एक दिन न एक दिन यो चिजहरू पनि बिस्तारै खुल्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो चुनाव एउटा पार्टीको कारणले हार भएको छैन, एउटा व्यक्तिको कारणले हार भएको होइन कि सिङ्गो एमाले पार्टीको प्रहार, एउटा सबैतिरबाट प्रहार गरेको कारणले जुन खालको हामी नतिजा भोग्नु पर्यो, जुन खालको हो केही हामी जनतासँग केही ठाउँमा हामी जनतासँग एउटा जुन खालको भेटघाटलाई तीव्र बनाउनु पर्ने, जुन खालका समस्यालाई बुझेर समाधान गर्नुपर्ने, त्यो कोही ठाउँमा हाम्रो अपुग भयो होला। त्यो अब त्यो पुरा अबदेखि आउने दिनमा त्यो पुरा गर्ने गरी हामी अगाडि बढ्ने त्यो छलफल भएको छ। र एउटा व्यक्तिले, एउटा व्यक्तिको कारणले, केपी ओलीजीको कारणले यसरी भयो भने त्यो चाहिँ गलत हो। र हामी सबैजना हाम्रा पार्टीमाथि वार गरेको कारणले नियोजित तरिकाले यसरी चुनाव गराएको हो। र चुनावमा हामी चुनाव हुन्छ भने बेलैमा हुन्छ भने पनि हामी सोचेका थिएन, चुनाव त भइहाल्यो, हामी अब एकजना हामी मात्रै भनेर त भएन, यो बेला चुनाव गराउनु पनि उपयुक्त थिएन। तैपनि चुनाव घोषणा गरेपछि हामी चुनावमा सबै हाम्रा नेताहरू सबै चुनावतिर हामी लागेपछि पक्कै पनि हामीले गरेका काम अनुसार त भोट त आउला नि त, हामीले त त्यो अनुसार आशा त गरेर हिँडेको हो नि, काम त भएको हो नि। एमाले पार्टीको सरकार हुँदाखेरि काम त थुप्रै भएको छ, त्यो काम अनुसार पक्कै पनि भोट आउला भन्ने विश्वासको साथ हामी चुनावमा हाम फालियो। तर पछि नतिजा हेर्दै जाँदाखेरि चुनाव यो चुनाव होइन, यो के हो भने जस्तो पनि लाग्न थाल्यो। त्यस कारणले गर्दाखेरि पक्कै पनि आउने दिनमा हामी
त्यो त जनताको वितृष्णा थियो भन्ने चाहिँ अझै पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छैन र?
मूल्याङ्कन गर्नुपर्ने, के मूल्याङ्कन गर्नु, मूल्याङ्कन गर्नुपर्ने त हामी अब हाम्रा कामहरू जसरी हाम्रा अझ प्रचार अझ त्यो पोजिटिभ ढङ्गले अझ गाउँ गाउँमा अझ पुगेन, हाम्रा प्रचारहरू काम गरेका प्रचारहरू नपुगेको कारणले एउटा त्यो भयो। अर्को चाहिँ हाम्रा जनताहरूसँग अझ नङमासुको सम्बन्ध अझ बलियो बनाएर कयौँ ठाउँमा हामीले जान नसकेर त्यो पनि समस्या होला। तर कयौँ सबभन्दा बढी प्रहार के छ भने नियोजित बनाएर अहिले पहिलेदेखि नै एमाले माथिको प्रहार भएकै कारणले यो नतिजा आएको
अब म्याम, जस्तो अब यहाँले भन्नुभयो अब सङ्गठन परिवर्तन हुँदैन भन्नुभयो, अब एउटा व्यक्तिको कारणले भनौँ न अब सङ्गठन कमजोर भएको होइन भन्नुभयो, अब नेतृत्व परिवर्तन नभए पनि सङ्गठनात्मक रूपमा चाहिँ रूपान्तरण गर्ने कि नगर्ने एमाले चाहिँ अब विगत जस्तै हो कि केही फरक भएर चाहिँ अब यो अहिले
होइन। यो कुरा एकदम जायज भन्नुभयो। व्यक्तिको भन्दा पनि हामी सङ्गठनको हिसाबले, सङ्गठनिक हिसाबले हामीले भनौँ न अब वार्ड वार्डमा, त्यसपछि हामी पालिका पालिकामा, त्यसपछि हामी प्रदेशहरूमा, त्यसपछि हामी भनौँ न जिल्ला जिल्लामा हामी त्यो खालको एउटा कसरी हुन्छ तपाईँले भने जस्तै हामीले त्यो खालको एउटा समीक्षा समीक्षाको विषय बनेको छ। त्यो समीक्षा हामी पक्कै पनि जिल्ला जिल्लामा समीक्षा गर्छौँ र समीक्षाबाट के आउँछन् रिजल्ट त्यो अनुसार हामीले एउटा खाका तयार गरेर पक्कै पनि हामीले वार्ड वार्डमा त्यसपछि पालिका पालिका स्तरमा हामी त्यो खालको अभियानहरू हामी थाल्ने गर्नेछौँ। र पक्कै पनि एउटा नयाँ ढङ्गले, हिजोको भन्दा पुरानो ढङ्गभन्दा पनि नयाँ ढङ्गले।
हजुर।
तर म यो भन्न चाहन्छु, केपी ओलीजीलाई हटाएर पार्टी बन्छ भने त्यो पनि होइन। अहिलेको बेलामा केपी ओलीजी नै चाहिन्छ र उहाँको नेतृत्वमा अझ जानुपर्छ भनेर हाम्रो सोच छ र त्यो अनुसारले हामी त्यो खालको एउटा वार्ड वार्डमा बृहत तरिकाले हामी छलफलको माध्यमबाट पक्कै पनि पार्टीलाई हिजोभन्दा अझ मजबुत बनाउने गरी नै हामी अगाडि बढ्ने प्रयासमा छौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, नेकपा एमालेकी नेत्री ज्वाला कुमारी शाहसँग हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।